रहेछ क्या अकोमोडेसन देखेर होइन। एक्सप्लोर 1 to 10 पनि छ, 1 to 10मा जाने हो र पहिला। 10 दिराम हालेको यार।
यसलाई।
भाइ, कस्तो लाग्यो तिमीलाई?
दामी छ दाइ, यहाँनिर सबै।
यो भएपछि तिमी। हेलो अनि नमस्ते, स्वागत छ तपाईँलाई यो भिडियोमा। लामो समयपछि फेरि मैले एउटा भ्लग लिएर आएको छु अनि धेरै दिनपछि आज छुट्टी पाएको थिएँ। अहिले चाहिँ मेरो टाइमिङ सबै कुरा लास्ट बदलेको छ क्या, एकदम हेडेकवाला होइन। पहिला म दुबईमा बस्थेँ, अहिले चाहिँ शारजामा बस्छु अनि टाइमिङहरू सबै चेन्ज भएको छ, टाइमहरू। अब त्यही त हो नि सेक्युरिटी फिल्डमा भएपछि। अहिले चाहिँ अब खाना खान जाँदैछु म। खाना खाएर खानामा चाहिँ पुलाउ मगाएको थिएँ, यसमा चाहिँ चिकनको लेग पिस अनि पुलाउ दिएको रहेछ। राम्रो अझै। जुन दिन चाहिँ म दुबई छोडेर शारजामा आएँ त्यसपछि चाहिँ धेरै कुराहरूको टाइमिङ चाहिँ बिग्रेको छ, किनकि त्यति बेला जहाँ म दुबईमा बस्थेँ त्यो अलिकति ठुलो सिटी अनि ठाउँ पनि ठुलो थियो। अहिले चाहिँ शारजामा आएको छु, ठाउँ पनि त्यति राम्रो छैन अनि धेरै कुराहरूको कमी पनि छ यहाँ, जस्तो रेस्टुरेन्ट्सहरू अनि हरेक कुराहरू भनौँ न। गर्मी लेभल पनि एक्सट्रिम छ फेरि दुबईभन्दा शारजा। अनि it's okay होइन, छोरा मान्छे हो, विदेशको ठाउँमा आएपछि धेरै कुराहरू हामीले फेस गर्नुपर्छ। अब सधैँ सोचेको जस्तो हुँदैन, कम्पनीले जता लग्छ त्यतै जानुपर्छ। अनि प्रायः चाहिँ मैले कोल्ड ड्रिङ्क्सहरू पिउने गर्दैन, तर यो लस्सी दुधमा दहीबाट बनेको यो चाहिँ मनपर्छ मलाई। फेरि यो चाहिँ प्रायः पिइरहेको हुन्छु। क्याम्पभन्दा चाहिँ यो ठिक छ, किनकि पुरानो क्याम्पमा चाहिँ स्पेस खासै थिएन अनि मान्छे पनि धेरै नै थियो के। अहिलेको हाम्रो क्याम्पमा चाहिँ कस्तो, हाम्रो कम्पनीको केटाहरू मात्र छौँ, त्यो कारणले चाहिँ स्पेसहरू इनफ छ। जस्तै बाथरुमदेखि लिएर ठाउँहरूदेखि लिएर मसिनहरू पनि खाली हुन्छ र त्यस्तो गजराङ गुजरुङ हुँदैन। यो कुरा चाहिँ ठिक छ फेरि एउटा कुराले होइन। अर्को सिटी वाइज र नजिकको कुराले चाहिँ मेरो दिदी पनि छ नि त यहाँ, दिदीलाई भेट्न जानलाई मलाई धेरै ट्राभल गर्नुपर्छ। यहाँदेखि मेट्रो पनि पाउँदैन फेरि यहाँ मलाई मेट्रोमा जानलाई एतिसलातको मेट्रोमा जानुपर्छ, मेट्रो स्टेसन जानुपर्छ। त्यो कुराले चाहिँ ठिक छैन, तर सबै एक साइडबाट हेर्दाखेरि चाहिँ ठिक छ, अर्को साइडबाट पनि बेठिक छ। दुवै हातमा त लड्डु आउँदैन होइन। अब यहाँ पनि बसिहेरौँ कहिलेसम्म बस्ने हुन्छ। तर आज एक्सप्लोर गर्ने धेरै ठुलो सोच थियो, तर म जान सकिनँ, गर्मी एकदमै चर्को छ कि। तर नेक्स्ट टाइम अथवा विन्टर सिजनमा चाहिँ म भयो भने चाहिँ शारजा सिटी मजाले एक्सप्लोर गर्छौँ हामी। यो हो मेरो क्याम्प चाहिँ, यो हो। अनि अब ठिक छ, जस्तो भए पनि एसी छ भित्र, रुम छ। अब आफ्नो रुम राम्रो बनाउने हो होइन, मान्छेहरू खासै हुँदैनन् चक्रिङ चुक्रिङ। खाना पनि ठिकै थियो, 13 दिराममा खाना खाएँ, खाना दुईवटा जुस लस्सी गरेर। यो चाहिँ हो मेरो रुम, सिधा छ। यो हो मेरो ब्याग। अरू बेला खासै दिउँसो सुत्न पाउँदैन, ड्युटी हुन्छ होइन। छुट्टीको बेला चाहिँ कहिलेकाहीँ म दिउँसो सुत्छु, तर अहिले चाहिँ अघि फोन हेर्दै थिएँ म, मिठो निद आएछ। 3 बजी सुतेको मान्छे अहिले उठेर आउने। अब म फ्रेस हुन्छु अनि यहीँ नजिकै मार्केट छ, म र एकजना साथी छ यहाँ रुममा, अनि ऊ र म भएर चाहिँ यसो मार्केट पनि एक्सप्लोर गर्छौँ है त। कस्तो छ के छ शारजामा, सामान के कति पाउँछ त्यहाँ हामी देख्नेछौँ है। म अनि हाम्रो सञ्जय भाइ आउन, कहाँ जान लागेको हामी कान्छा?
हामी दाइ मार्केट जान लागेको, यसो हेर्नलाई के के छ।
तिमीलाई कस्तो लागिरहेको छ अहिले शारजा डिआइपीदेखि दुबईदेखि आएर?
यसो ठिकै छन्।
हेर्दाखेरि डिआइपी भन्दा अलिकति फेसिलिटी छ। फोन पो आइदिएर।
हामी चाहिँ अब यता अगाडिको मार्केटतिर जाँदैछौँ। म र मेरो रुममेट भाइ सञ्जय भाइ। यहाँ अगाडि के छ कस्तो छ भनेर हेर्न। पहिला चाहिँ हामी दुबईमा बस्थ्यो, अनि त्यहाँनिर चाहिँ सामानहरू किन्न जानलाई धेरै टाढा जानु पर्दैन थियो कि, तर यहाँ चाहिँ अलिकति हिँड्नुपर्छ। अनि आज मेरो छुट्टी थियो र उसको पनि ड्युटी चाँडै सकेर आइसकेर अनि हामी दाजुभाइ उठाउन फोन घरबाट, अनि हामी दाजुभाइ चाहिँ यसो मार्केट घुमेर आउँछौँ। यो हाम्रो फर्स्ट भ्लग हो हामी दुईजनाको होइन।
फर्स्ट भयो।
म सन्जोग दाईसँग पनि भइसकेको छ, लक्ष्मणसँग भएको छ, अरूसँग भएको छ, तर हाम्रो सञ्जय भाइसँगको फर्स्ट हो, मेमोरेबल हुन्छ।
हजुर दाइ, दाजुभाइको चाहिँ फर्स्ट हो। दामी।
दुईजना चाहिँ यहाँ दुबईमा आइसक्यो होइन। यहाँको मार्केटमा सामान के छ कस्तो छ भनेर पनि यतातिर भाँडाकुँडाहरू छ, हेर्न आइसकेको छैन, तर भिडियो अलाउ छ कि छैन भन्ने कुरा। सेक्सनतिर आएको छ नुडल्स हेर्नको लागि। यहाँ चाहिँ नुडल्सहरू छ, के भन्छ अरे करेन्ट नुडल्सहरू छ होइन। भाइले चाहिँ नुडल्स हेर्दैछ, हेर न कस्तो कस्तो हेर्ने हो।
हेरौँ भनेको दाइ,
छ भाइ भाइ,
अझ
यहाँ छ भाइ भाइ, यो त म्यागी हो यार। भाइ भाइ राखेको छैन क्या?
कपडा हेर्ने हो, कुन कपडा मन पर्यो हजुरलाई?
डम्बेलहरू रहेछ यहाँ होइन। 20 दिरम रहेछ यति बेला यार। अबुधाबीमा अहिले दुबईमा 75 थियो हो।
हाम्रो रोनाल्डो फ्यानहरूलाई फुटबलै फुटबल छ यहाँनिर। ल
यहाँनिर पुसअपको लागि यो छ, 11 पर्ने रहेछ यार।
पुसअपको सामान हो त्यो।
पुसअप गर्नको लागि के तिम्रो पुसअप लागि होइन कति रहेछ यसको प्राइस? 18 चाहिँ लान्छु होला जान्छ मैले। यो पुसअप बोर्ड हो कि खान्छ, अनि यहाँ एडजस्टमेन्टहरू हुन्छ, तिमीलाई कस्तो कस्तो गर्ने हो भनेर बनाउनु चाहिँ। यो चाहिँ लास्ट कामको चिज हो, यो चाहिँ मैले लग्छु, मलाई चाहिँ लग्नु नै पर्ने छ यो। हेरौँ है, कपडा सेक्सनमा छ, भन्साल चाहिँ जिन्स हेर्दैछ। यो
यो त यो बच्चाहरूले लाउने खाले छ दाइ।
मनपर्छ कि न, योमा बुट हरिब देख्छ नि, यस्तै यस्तैमा।
यसमा यस्तो ब्ल्याक ब्ल्याकहरू
यो हेर न कति छ प्राइस।
यसको प्राइस 20 छ दाइ, 11 भनौँ न।
आम्बो यही किन सस्तो?
सार्जा हो नि त दाइ, त्यही भएर
मैले कसम भनौँ, मैले म्याङ्गोमा यही हेरेको 70 दिराम भन्थ्यो।
70 दिराम यसको।
यहाँ हेर न,
यहाँ हेर्नु न प्राइस
जस्ट 20। मैले यही दुबईमा हेरेको 70 भन्थ्यो यसको प्राइस।
हरिप छ है सामान चाहिँ
माछी बवाल बवाल यो होइन।
दामी छ दाइ।
प्राइस चाहिँ फेरि तिम्रो 20 मात्र, प्राइस फेरि 20 दिरामको, 21 भनौँ न। क्विक रिभ्यू देऊ न, कस्तो लाग्यो सामानहरू ल्यायो?
सामानहरू किन्यो दाइ हामीले। प्राइसहरू पनि एकदम लिमिटेड छ यहाँ डे टु डेमा।
त्यस्तो खासै महँगो छैन, दामी लाग्यो मलाई चाहिँ। अब तपाईँलाई कस्तो लाग्यो दाइ?
बवाल बवाल, मलाई पनि दामी लाग्यो। मैले चाहिँ पुसअप बोर्ड लिएको छु अनि हामी रुममा गएर यसको चाहिँ रिभ्यू गर्नेछु कस्तो छ के छ भनेर। अहिलेलाई यति नै होइन।
हजुर।
अनएक्सपेक्टेड हाम्रो के भन्छ अरे मार्केट एक्सप्लोर भयो, दाजुभाइको एउटा दामी एउटा मेमोरेबल भिडियो भयो होइन।
हजुर।
चिसो हान्दै जानुपर्छ अब यसरी। कतादेखि जाने भन न?
हामी अब त्यही आएको बाटो जाउँ न, सर्टकट बाटो।
आएको बाटो जाने? ल म चाहिँ आइसक्यो अनि क्विक रिभ्यू चाहिँ दिन्छु होइन। यो डे टु डे चाहिँ बवाल लागेको मलाई, बवाल। पहिला अब दुबईमा अबुधाबीमा पनि मैले घुमेको थिएँ, तर सामानहरू खासै लिएको थिएन। आज म र अनि सञ्जय भाइ गएको अनि हामी दुईजना चाहिँ सामान लिएर आयो। तर यो के लिएको भन्दा पनि यो एकदमै जरुरत चिज ल्याएँ क्या मैले। यो चाहिँ पुसअप बोर्ड होइन। यसमा चाहिँ एडजस्टमेन्टहरू धेरै एडजस्टमेन्ट गर्नु मिल्छ कि तपाईँको डायमन्ड पुसअप, आर्चरदेखि लिएर सबै। अनि अब जिम जानको लागि टाइम छैन मसँग, जिम पनि अलिकति टाढा पर्यो, त्यही भएर अब यो हेरौँ है त्यसमा के के चिजहरू रहेछ भने। त्यही भएर नि मैले चाहिँ यो क्लिप पुसअप बोर्ड ल्याएको। सबभन्दा त अगाडि यसको छ यो हेडबोर्ड छ सबभन्दा ठुलो होइन। अब यसैमा हामीले चाहिँ एडजस्ट गर्नुपर्ने। अनि त्यसपछि के के यसमा एउटा म्यानुअल दिएको रहेछ, जसबाट चाहिँ हामीले हेरेर के हो कसो हो भनेर चाहिँ एडजस्ट गर्न मिल्ने पऱ्यो। यो चाहिँ साँझमा हेर्नु पर्ला यसको रिभ्यू। अनि अर्को चाहिँ यो दुईवटा ह्यान्डल दिएको छ, यो चाहिँ ग्रिपको लागि। यसरी यहाँ राखेर यो राखेपछि एडजस्ट गर्नु मिल्छ। मैले यसमा क्यालिस्थेनिक्स पनि सिक्न मिल्छ। A1 होइन, यो भइहाल्यो। अर्को चाहिँ अनि रेजिस्टेन्स रबर दिएको छ क्या। यो भएपछि त सकेन भने अनि यो चाहिँ केसमा अट्काउने भन्ने कुरा यहाँ यसको हुक दिएको रहेछ यहाँनिर। यो हुकमा चाहिँ यसरी हालेपछि चाहिँ यसरी हुकमा हालेर अनि मैले चाहिँ यसरी आफ्नो बाइसेपहरू मैले बाइसेप कर्ल गर्न मिल्यो, सोल्डर फ्लाई गर्नु मिल्यो होइन। तर दामी लाग्यो यार मलाई सञ्जय भाइ।
दामी लाग्यो दाइ।
A1 मलाई चाहिएकै यस्तै थियो, मैले किन्न खोजिराखेको थिएँ। त्यही हो, अब भोलिदेखि मेरो एक्सर्साइज कन्टिन्यू हुन्छ। धेरै दिन भयो एक्सर्साइज छुटेको पनि। अनि म र सञ्जय भाइको पनि पहिलो भिडियो दाजुभाइ घुमेको होइन। अब सार्जामा ल्याएको थियो हामीलाई, चित्त दुखिरहेको थियो कस्तो ठाउँ हो के हो भनेर, छुट्टी पाएको थिएन। छुट्टी पाएर एक्सप्लोर गरिसकेपछि ठाउँ पनि मन पऱ्यो। अब हामी छोरा मान्छे हो, जस्तो ठाउँमा पनि एडजस्ट भएर बस्नु चाहिँ पर्छ। अब चाहिएको चिज मलाई यो थियो, यो पनि पाएँ मैले सबै। आजलाई भिडियो यति नै। अब म बिस्तारै एक्सर्साइज गरेको भिडियोहरू पनि हाल्ने कोसिस गर्छु। यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, अनि केही सल्लाह दिनु छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि तपाईँलाई लाग्छ भिडियो अलि रमाइलो अनि ठाउँको बारेमा बुझेको छौँ, दुबई र सार्जाको डिफ्रेन्ट हामीले भनेको छ भिडियोमा, त्यो लाग्छ भने सब्सक्राइब गर्नुहोस् अनि आफ्नो साथीहरू सबैलाई चाहिँ भिडियो सेयर गर्नु होला है त। अहिलेलाई टाटा बाई बाई, फेरि भेटौँला हामी।